हो भने केही म्याथमेटिकल कम्प्युटेसन चाहिँ रिभिजन जस्तो हुन्छ, हजुरहरूले अघि गरिसक्नु भएको छ। डबल इच लिस्ट एलिमेन्ट भने 5 6 7 8 छ, that is 5 को 10, 6 को 12 गर्नु पऱ्यो भने युजिङ कोर पाइथन नम्पाई गरिसक्यो। कोर पाइथन भनेको लुप लगाउनु पऱ्यो होइन। अब यहाँ लिस्टमा तपाईँले मल्टिप्लाई गऱ्यो भने 5 6 7 8 को मल्टिप्लाई गर्यो भने कन्क्याटिनेसन जस्तो हुन्छ, 5 6 7 8, 5 6 7 8 अघि पनि हामीले हेरेको हो। पाइ भने चाहिँ इम्पोर्ट नम्पाई एज एनपी, अनि ए भनेको चाहिँ एउटा कुनै के अरे इम्पोर्ट नम्पाई एज एनपी भन्ने राखेको छ भने ए भने चाहिँ नम्पाईको कुनै एउटा एरे हो, जस्तो 5 6 7 8 छ। अब ए भनेको चाहिँ एरे भइसकेको छ, जस्तो 5 6 7 8 निक्लिन्छ। यसलाई पहिले रन गरौँ। यो रन नहुनुको रिजन चाहिँ मैले त्यो सिट चेन्ज गरेँ, रन गरेको छैन होइन। ल के भन्नु, एनपी अझै रन भएर हिँड्छ, अब हुन्छ। ल अब ए को इच एलिमेन्टलाई मल्टिप्लाई 2 गऱ्यो भने तपाईँले इच एलिमेन्टको भ्यालु चाहिँ डबल भएर आउँछ। यहाँ हेरौँ है त, ए रन गरेर। ल ए यस्तो भयो, अघि ए चेन्ज भइसकेको थियो नि त, चार गुणा भयो, डबलको डबल अब गऱ्यो भने अझ बढ्दै जान्छ है, 40 हुन्छ, फेरि गऱ्यो भने 80 हुन्छ। तपाईँलाई मैले सुरुमा देखाए जस्तै 5 6 2 टाइम्स गऱ्यो भने 10 12 आयो है। अब स्टार स्टार बी भन्ने त के हो, B is 2 and A is an array with element 5 6 7 भने चाहिँ स्क्वायर हुने भयो होइन, स्क्वायर हुने भयो नि त। अब इन्टु इन्टु भनेर दुईचोटि भने त के हो त, टु the power हो, ए को पावर 2 भने जस्तो भयो। इच एलिमेन्ट भने त 10 छ, 10 को पावर भनेको 100 हो, 12 को पावर 144, 14 को 196 र 16 को 256 हुन्छ है। सो इच एलिमेन्टलाई चाहिँ स्क्वायर गरिदिएको, अरू केही पनि होइन। अब मेन खेल आउँछ ट्रिगोनोमेट्री। अब जस्तै अगाडि योभन्दा अगाडि चाहिँ addition, subtraction, multiplication, division, floor division, exponent सबै गर्नु मिल्छ, त्यो हजुरहरूले ट्राई गर्नुहोस्। ट्रिगोनोमेट्री पार्टमा हेर्नु भने चाहिँ मानौँ न मसँग एउटा ए भन्ने छ केही चिज होइन, जस्तै एरिया छ 10 12 14 छ, त्यसको sine of 10, sine of ऊ, यो फेरि डिग्री होइन है, रेडियन, साइनको 10 रेडियन है, तपाईँ डिग्रीमा चाहिँ नहाल्नु है, डिग्री नसोच्नु है, क्यालकुलेटर चेन्ज गर्थ्यौँ नि, साइन 10, साइन 12, 14 यसरी निकाल्दै जानुभयो भने तपाईँले त्यहाँबाट भेटिहाल्नुहुन्छ होइन। यसो इच भ्यालु साइनको मिल्छ, कसको मिल्छ, ट्यानको मिल्छ, सबै निकाल्न सक्नुहुन्छ, हजुरहरूले आफै ट्राई गर्नु ल यसलाई। अब लिनियर अल्जेब्रामा के हुन्छ त, एक्सर्साइज भनेको create 2 numpy arrays with random numbers। अब ऱ्यान्डम चाहिँ बाँकी छ भनेको यही आउँछ होइन कि। Array A should have dimension 2, 3 and array B should have dimension of 3, 2। यो भनेको दुईवटा रो तिनवटा कोलुम होइन त। यसै गरी यहाँ चाहिँ 3 इन्टु 2 को फर्ममा छ। अब यहाँ हेर्नुभयो भने ए भन्ने एउटा भेरिएबलमा एनपी डट ऱ्यान्डम भनेको छ, ऱ्यान्डम निकाल्ने, त्यहाँभित्र पनि अर्को के छ, ऱ्यान्ड एन भनेको नेचुरल नम्बर भन्नु खोजेको है, अरू केही पनि होइन। ऱ्यान्ड एन भनेको चाहिँ random number of natural number भनेको, random of natural number 2, 3 को फर्ममा निकाल भनेको छ है। यसै त्यो कस्तो निक्लिन्छ, 2 भनेपछि एउटा रो, दुईवटा रो, एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम, सो यही त हो नि 2, 3। यसै गरी बी भन्ने भेरिएबलमा एनपीको ऱ्यान्डममा ऱ्यान्ड एन भनेको के रहेछ, random of natural number 3, 2 को भनेको छ है। त्यसरी तपाईँ निकाल्नु भने अर्को 3, 2, 1 2, सो तिनवटा रो भनेको एउटा दुईवटा तिनवटा, ओके 1 2 3, ओके पक्नु ल। सो लास्ट स्टेपमा एउटा मिस्टेक भएको थियो मेरो, मैले नेचुरल नम्बर भने यसलाई है, यो चाहिँ नर्मल डिस्ट्रिब्युसन भन्नु खोजेको थिएँ मैले है, नर्मल डिस्ट्रिब्युसन नेचुरल भने बाई मिस्टेकली मैले सच्याएँ यसमा। यो एन भनेको चाहिँ नर्मल डिस्ट्रिब्युसन भएको, नर्मल डिस्ट्रिब्युसन भनेको के हो भन्ने कुरा चाहिँ म यसपछिको एउटा इक्जाम्पलमा मजाले बुझाउँछु। यो चाहिँ नर्मल डिस्ट्रिब्युसन बोकेको भनेको यो नेचुरल भएको पोइन्टमा आउँदैन थियो कि, नेचुरल नम्बर पोइन्ट आउँदैन नि त, नर्मल डिस्ट्रिब्युसन चाहिँ हुन्छ पोइन्टमा होइन, त्यो भनेको केमा बनिदिन्छ अहिले है, बुझ्नु ल। ऱ्यान्ड एन भनेको नर्मल डिस्ट्रिब्युसन भएको, ऱ्यान्डम नम्बर भनेको 0 पोइन्ट समथिङ समथिङ आएको छ। अब हजुरहरूले म्याट्रिक्स मल्टिप्लिकेसनको लजिक बुझ्नुभयो, अब यसले त सिधै गरिदिन्छ। यहाँ चाहिँ ए भन्ने एउटा म्याट्रिक्स छ होइन, अर्को बी भन्ने म्याट्रिक्स 3, 2 को छ, यो दुइटालाई प्रिन्ट गर्नु भने यो दुईवटा रो तिनवटा कोलुम 2, 3, यसै गरी यहाँ एउटा दुईवटा तिनवटा रो र दुईवटा कोलुम गरेर 3, 2 को दुईवटा भन्छ। म्याट्रिक्स मल्टिप्लिकेसन भनेको कस्तो भने एउटा गरेर हेरौँ न ल, 1 2 3 4 इन्टु यतापट्टि कति गरौँ त 5 6 7 8 भन्ने छ भने म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गरिन्छ भने सुरुमा हजुरले रो इन्टु कोलुमको फर्मेटमा जानुपर्ने हुन्छ होइन। यसरी कस्तो हो त यो भनेको भने 1 इन्टु 5 प्लस 2 इन्टु 7 एउटा भयो होइन। यसै गरी यसको तलको जाने भने यहाँ 3 इन्टु 5 प्लस 4 इन्टु 7 अर्को हुने भयो होइन। अब यतापट्टि जाने भने फेरि अब सबै यो त सकिसकेको छ, 1 2 र अब यो जानु पऱ्यो नि त। सो 1 into 6, 1 into 6 plus 2 into 8 हो। यसै गरी तल्लोमा 3 into 6, 3 into 6 plus 4 into 8 हुने भयो नि त। अब हेर्ने हो भने 5 प्लस 7 2 14, 4 4 5 9 19, एउटा 19 हुने भयो। यतापट्टि गएर 5 त्यहाँ 15, 7 चौको 28, 8 5 13 43 हुने भयो। अनि यो 6 8 8 6 14 हुने भयो, 6 त्यहाँ 18 अनि 8 चौको 32, 18 र 32ले ठ्याक्कै 50 हो, कति हो 18 32 त्यही छ, 8 चौको 32, 6 त्यहाँ 18 50, यस्तो हुन्छ होला होइन त। केही मिस्टेक पनि भएर सक्छ। यसरी म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु छ नि होइन। अब हजुरहरूले के गर्नु पर्थ्यो भने भेरिएबलको डिफाइन गर्ने हो भने चाहिँ इन्डेक्स वाइज A11 into, अब A11 को एउटा भेरिएबल राख्नु पऱ्यो पहिला, ए अब यसको के हो त यो A11 भने, अनि फेरि B11 plus ए को कुन चाहिँ लिनुभएको छ अब यो छ नि होइन, यो भनेको यतापट्टि जान्छ 1 2 होइन, A12 into बीको A21, यस्तो यस्तो गरी जानुहुन्छ नि तपाईँ होइन। यसरी प्लस एउटा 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 गरेर फर्मुला डिफाइन गर्नु पर्थ्यो। तर नम्पाईमा के फाइदा छ भने म्याटमल भन्ने एउटा मेथड छ म्याट्रिक्स मल्टिप्लिकेसन, जसले ए र बी दुईवटा म्याट्रिक्स पास गरिदिनु भयो भने सोझै उसले मल्टिप्लाई गरेर तपाईँलाई फाइनल रिजल्ट प्रोभाइड गरिदिन्छ। The function np dot ऱ्यान्डमको ऱ्यान्ड an भनेको normal distribution generate sample from the standard normal डिस्ट्रिब्युसनबाट निकाल्छ भनेको छ। जहाँ चाहिँ के छ भने 1000वटा रो र 300वटा कोलुम रहेछ, कति ठुलो रहेछ। रो कतिवटा भने 1000वटा, 1 2 3 गर्दै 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 1000वटासम्म रो, र कोलुम पनि एउटा दुईवटा तिनवटा गर्दा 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 300वटा, निकै ठुलो। यसको म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु त ल, एउटा म्याट्रिक्स लिनु जसमा 1000वटा चाहिँ रो होस् अनि 300वटा चाहिँ कोलुम होस्, त्यस्तो म्याट्रिक्स मल्टिप्लिकेसन गरेर देखाउनुहोस् त भन्यो भने ओ my God यो सकिन्न सर, हामीबाट हुँदैन होइन त। तर मसिन चाहिँ त्यो क्यापेबिलिटी छ अनि ऱ्यान्डमको के अरे एनपी नम्पाई चाहिँ एकदम छिटो गरिदिन्छ यस्तो क्यालकुलेसन चाहिँ। हेरौँ न त ल, एउटा ए भन्ने छ 1000 इन्टु 300को फर्ममा ए भन्ने मैले रन गरेँ, अब कुनै ऱ्यान्डम आउँछ, अहिले फेरि अर्कोचोटि गरेँ अर्को आउँछ नि त। यहाँ सुरु -0.26 थियो होइन, यसलाई रन गरेँ, ए हेर्नु त भ्यालु चेन्ज भयो, ऱ्यान्डम हो नि त, जुन नै आउन सक्छ, चेन्ज भइरहेको छ, चेन्ज भइरहेको छ, नर्मल डिस्ट्रिब्युसनको नेचरको आउँछ। यद्यपि नर्मल डिस्ट्रिब्युसनको नेचर कस्तो भन्ने कुरा म एकछिन देखाइहाल्छु है त। यसै गरी बी म्याट्रिक्स छ, अलवेज के भने यतापट्टि तपाईँको जुन जतिवटा रो छ उतापट्टि त्यतिवटा कोलुम हुनुपर्छ, त्यो चाहिँ नबिर्सिकन गर्नु होला होइन, आरसी सेम हुनुपर्छ। जसमा 300 कमा 1000को लिनुभयो भने अर्को बी म्याट्रिक्स निक्लिन्छ। बी हेर्नु भने यस्तो कुनै नयाँ चेन्ज आयो। अब म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पऱ्यो भने यो चाहिँ नगरी नै हुन्छ अहिले, किन माथि इम्पोर्ट गरिसकेको छ नि त, इम्पोर्ट नम्पाई एज एनपी, तर पनि तपाईँहरूलाई मैले देखाउनलाई राखिराखेको छु है। यो एकचोटि राखेको हुन्छ एउटा फाइलमा है। एबी भनेको दुइटा मल्टिप्लिकेसन गरेर आउने भेरिएबल जे राख्दा नि हुन्थ्यो, एबी नै राख्नुपर्छ भन्नु खोजेको होइन होइन। म्याट्रिक्स मल्टिप्लिकेसन म्याटमल भनेर नम्पाईको म्याटमलमा एबी पास गर्नु भने अब तपाईँको 1000 1000 इन्टु 300 वाला थियो होइन सुरुमा, 1000 300 अनि 300 1000को फाइल थियो है। यसलाई मैले रन गरौँ। अब यसको सेप निकाल्यो भने कति निक्लिन्छ ल भन्नु त। म्याट्रिक्स कस्तो छ भने 1000 कमा 300 र 300 कमा 1000को म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने कति आउँछ? यसको डाइमेन्सन के हुन्छ? डाइमेन्सन कति इन्टु कति हुन्छ? रो कतिवटा कोलम कतिवटा?
1000 into 1000.
1000 into 1000 नै हुन्छ होइन, जति रो र कोलमको यो एउटा यो एउटा लिन्छ होइन हो। सो यसको त्यो हेर्नुको लागि चाहिँ डट सेप भन्ने मेथड गर्नुभयो भने तपाईँ 1000 कमा 1000 निक्लिहाल्छ है त। यसपछि ट्रान्सपोज भनेको बुझौँ। ट्रान्सपोज भनेको चाहिँ कस्तो भने 1 2 3 4, यसको ट्रान्सपोज कति हुन्छ मलाई भनिदिनुहोस् त, कसले भन्ने? यसको
1324 हुन्छ।
1 3 2 4 यस्तो हो न, यो 1 3 यो पनि हो नि, 1 3 2 4 यो नि हो होइन।
4। हजुर।
सो यसको रोलाई कोलुम बनाउने, कोलुमलाई रो बनाउने त हो नि। यसको पहिलो रो यहाँ छ भने यसलाई कोलुम बनाइदिनु, पहिलो कोलुम, यी 1 2लाई पहिलो कोलुम। यसै गरी यो 3 4 दोस्रो रो छ भने त्यसलाई दोस्रो कोलुम बनाउनु, रोलाई कोलुममा कन्भर्ट गर्ने काम नै ट्रान्सपोज त हो। अब तपाईँले हेर्नुभयो भने actually create a NumPy of array 10, 10वटा भएको लिनु, अनि reshape into 5 comma 2, 5 comma 2मा चाहिँ यसलाई रिसेप गरिदिनु। अनि what is the transpose of 5 comma 2, त्यसको ट्रान्सपोज गर्नु भने के निक्लिन्छ? अब ल भन्नु त 5 कमा 2को ट्रान्सपोजको डाइमेन्सन कति हुन्छ?
भन्नु त ल, ट्रान्सपोज 5, 2 ट्रान्सपोज गऱ्यो भने कति निक्लिन्छ डाइमेन्सन? सुरुमा तपाईँले एउटा एरे अफ रेन्ज 10 लिनुभयो भने एरेन्ज गरिदिनुहुन्छ, कुरै सिद्धो होइन। ओरिजिनल एरे हेर्नुभयो भने त्यसको डाइमेन्सन ओरिजिनल एरे 0 देखि 9 सम्म छ, त्यसको डाइमेन्सन चाहिँ एक डाइमेन्सनको छ, यसमा केही समस्यै छैन नि त। अब त्यो यो 0 देखि 9 को लागि तपाईँले रिसेप गर्नुपर्ने हुन्छ। कति सिनेरियो मैले अघि भने रिसेप गरिदिनुहोस् के भने 5, 2मा भनेपछि 5वटा रो 2वटा कोलम। हेर्नु त कस्तो 5वटा रो 2वटा कोलम भनेको यस्तो 0 1 2वटा कोलम यही त हो नि, 0 1 2 3 4 5 6 7 8 9 अट्दै हटेन यहाँसम्म ल। यो चाहिँ let us consider यही हो, 5वटा रो R1 देखि R5 सम्म र 2वटा कोलम C1 देखि C2 सम्म। यही हो रिसेप भनेको, बुझिन्छ यहाँसम्म? सो सेकेन्ड क्वेसनले भने त गरियो, रिसेप गर्नै सक्यो होइन। What is the transpose of 5, 2? यसको ट्रान्सपोज निकाल भनेको छ यसपछि क्वेसनले। ट्रान्सपोज निकाल्नु पऱ्यो भने यहाँ सजिलो मेथड छ, डट टी गरिदिए हुन्छ, म्याट्रिक्स हुनु पऱ्यो। Transpose is equals to reshaped dot T. Reshape भने चाहिँ भेरिएबलको नाम है, तपाईँ रिसेप गरेको भेरिएबल भनेको यो 2, 5 वाला छ नि त हाम्रो, होइन सरी 5, 2 छ नि त, 5वटा रो 2वटा कोलम छ नि त, त्यसलाई ट्रान्सपोज गर्नुभयो भने यसको आउँछ कस्तो टिङ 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 डिस। ल हेर्नुहोस् त, यसलाई ट्रान्सपोज गर्नु भनेको के हो त, लजिक हेर्नु त। फर्स्ट रोलाई फर्स्ट कोलम बनाइ, सरी कहाँ फर्स्ट रो भन्थ्यो गरेँ मैले, फर्स्ट रोलाई फर्स्ट कोलम बनाइदेऊ, सेकेन्ड रोलाई सेकेन्ड कोलम बनाइदेऊ। हेर्नुहोस् त, फर्स्ट रो यो थियो, यसलाई फर्स्ट कोलम बनाइदिनु भयो। अब फेरि सेकेन्ड रो यो थियो, यसलाई सेकेन्ड कोलम बनाइदिनु भयो। थर्ड 4 5 वाला थियो, 4 5 बनाइदिनु भयो। फोर्थमा 6 7 वाला थियो, तपाईँले 6 7 को सेम त गर्नुभएको छैन होइन, ट्रान्सपोज गरिदिनु भयो। अब यसको डाइमेन्सन क्वेसन के थियो भने यसको ट्रान्सपोजको डाइमेन्सन के हो त, रो कमा कोलम, रो कतिवटा, एउटा दुईवटा, रो चाहिँ दुईवटा भनेपछि 2 हुने भयो। अनि कोलम कतिवटा, 5वटा। भनेपछि क्वेसन के थियो भने 5, 2 को ट्रान्सपोज कति त भन्दा सेप हेरेर पनि थाहा हुन्छ होइन। ल अब ट्रान्सपोजको सेप हेरौँ न त, यहाँ प्रिन्ट ट्रान्सपोजको सेप। ल के भयो, ए माथि रन गरेर रहन्छ, मैले रन नगरे हुन्न है, माथि कहाँदेखि रन छैन पनि, यो नि छैन, यहीँदेखि रन गरेर रहन्छ। ल रिसेभ गरेँ आयो, फेरि चलाएँ आयो, 2, 5 छ, हेरिसक्यो, यही नै हो 2, 5। यस सुस्मिता, त्यही नै हो। अब ऱ्यान्डम नम्बरको लागि पनि लगभग त लजिक त त्यही नै हो। हेर्नु होइन, म तपाईँलाई अलिकति नर्मल डिस्ट्रिब्युसनको नेचर सिकाउँछु है त। सो यसलाई नर्मल डिस्ट्रिब्युसनलाई समटाइम्स यो बेल कर्भ पनि भन्छ कि, बेल घन्टी, बेल जस्तो हेर्दाखेरि। अब हेर्नु न कस्तो लजिकल छ कि, अब यो हुन्छ अब त्यति साइन्टिफिकली प्रुभ हो कि थाहा छैन मलाई होइन। मलाई कस्तो अचम्म लाग्छ भने हामीले मन्दिरको एउटा घन्टी हुन्छ नि बेल, यसलाई बजायो भने कस्तो आवाज आउँछ, कस्तो याद गर्नु ल, टुङ यसो टुङ भनेको बिचमा एक्चुली पिकमा पुग्छ, सुरुमा ढ्याङ्ग ठोक्दाखेरि ठुलो आउँदैन, टुङ यसरी घट्छ किन, के हुन्छ बिचमा एकचोटि पिक हुन्छ, बिचमा ठोक्ने बित्तिकै पिक हुँदैन। तर अब अरू कुनै गाडी साडी ठोकेको आवाज सुन्नु ढक्क गर्छ, रोकिन्छ नि। टेबल, यो टेबल हेर्नु त, ढक्क बज्यो बन्द भयो नि, यहाँ हुँदैन। यहाँ कस्तो हुन्छ घन्टीमा टुङ। अब त्यसको अचम्म लाग्ने कुरा चाहिँ के भने जस्तो सेपको त्यो बनाएको छ नि हाम्रो घन्टी, त्यस्तै सेपको चाहिँ साइन्टिफिकली त्यसको इन्टेन्सिटी भ्यालु राख्ने हो भने यस्तो हुन्छ कि यो पोइन्ट जस्तो। यसरी चाहिँ हामीले त्यसको भ्यालु यो जिरो चाहिँ टच गर्दैन हेर्नु होइन, हल्का माथि थोरै भाइब्रेसन चाहिँ रहिराखेको हुन्छ यो मोलिकुलर लेभलमा। अब त्यति लेभलमा चाहिँ नहेरौँ इनडेप्थ भने हुनाले, सो अलमोस्ट जिरो टच हानिदिन्छ होइन। अब मैले भन्नु खोजेको कुरा के भने नेचरमा हुने धेरै जसो डिस्ट्रिब्युसन चाहिँ नर्मल डिस्ट्रिब्युसन हुन्छ। जस्तै हजुरहरूको क्लासमा दिने विद्यार्थीको इन्ट्रेस्ट हेर्नुभयो भने यो चाहिँ मिन भ्यालु, ल मिन भ्यालु है। तपाईँहरूको इक्जाम लिन्छु, मानौँ मैले इक्जाम लिएँ कतिमा भने आउट अफ कुनै सब्जेक्टमा मानौँ 100मा इक्जाम लिएँ भने जस्तो सुकै क्लासमा जतिखेर भए पनि कोही न कोही लन्ठु निक्लिहाल्छ, त्यो फेल हुन्छ, त्यसले 20 नम्बरभन्दा ल्याउनु सक्दैन। जस्तो सुकै पढाओस् विद्यार्थी त्यस्तो निक्लिन्छै निक्लिन्छ। त्यो विद्यार्थीको मान्छेको नेचर पनि हो, यस्तै हो, यो भगवान्ले बनाएको नेचर।
मैले जति मिहिनेत गरे पनि तपाईँले गरे पनि एक न एकजनालाई पढ्न मन लाग्दैन यहाँ मध्येमा, त्यसले 20 ल्याउँछ। अनि मैले जतिसुकै झुर पढाए पनि त्यो एउटा मान्छेले कस्तो हुन्छ नि, यिनीहरूलाई त मैले जित्नुपर्छ नि, आफै मिहिनेत गर्छ, त्यसले 90 95 ल्याउँछ, 90 ल्याउँछ। सरले जस्तो पढाओस्, गाउँ गाउँको सरकारी स्कुल पनि एकजनाको 90% आउँछै आउँछ, धेरै केही केही मान्छेको 20 आउँछ आउँछ हो। तर धेरै मान्छे के हुन्छ भने एभरेजतिर आउँछ क्या, 50 60 50 60 55 यस्तो आउँछ। जसलाई हामी युजली सेकेन्ड डिभिजनदेखि फर्स्ट डिभिजनको रेन्जमा गर्नुहुन्छ क्या, धेरै विद्यार्थी यो रेन्जमा मार्क्स आउँछ। कलेज हेरी विद्यार्थीको सब्जेक्ट हेरी मार्क्स है। मिनिङ के हो सर यति लम्ब्याएको कुरा भने, जहिले पनि यसरी हेर्दाखेरि के भेटिँदो रहेछ भने नम्बर अफ स्टुडेन्ट्स, जस्तै चाहिँ नम्बर स्टुडेन्ट राख्ने हो भने चाहिँ यसरी नम्बर स्टुडेन्ट चाहिँ 5 जना 10 जना यसरी हेर्ने कुन तरिकाले हेर्ने हो भने के भेटियो भने अलवेज एभरेज मार्क्स आउने चाहिँ बढी हुँदो रहेछ अलवेज, जहाँ पनि। भनेको अब मिन भ्यालु भन्छ त्यसलाई, मिन भ्यालु होइन, मिनको रेन्जमा आउने इन्टेन्सिटी जहिले बढी। तपाईँहरूको मानौँ 50 जना विद्यार्थी क्लास आउनुहुन्छ भने तपाईँहरूको सबैको मार्क्स जोड्नु, मानौँ न सबैको मार्क्स जोडेर सबैले एनले डिभाइड गऱ्यो भने मानौँ 60 आउला 50 आयो भने, अब तपाईँ यसरी डिभाइड गरेर हेर्नुभयो भने धेरै मान्छेको 50को रेन्जमा मार्क्स आएको हुँदो रहेछ। मिनिङ के हो, मिन भ्यालुमा केही पनि डेभिएसन नगर्ने बेलामा सबैभन्दा धेरै मान्छे हुन्छन्। अब यहाँबाट अलिकति डेभिएसन हुँदै जान्छ, 10% राखौँ न, 10% माइनस भने 40% आउने विद्यार्थी अझै अलिक थोरै हुन्छन्, 30% आउने अझै थोरै हुन्छन्, 20% आउने अझै थोरै विद्यार्थी हुन्छन्, 10% आउने अझै थोरै, 0% आउने त लगभग 0 मान्छे हुन्छन्। यसै गरी 60% आउने अलिक कम, 50भन्दा 70 आउने अझै कम, 80 आउने एकदमै कम, 90 आउने पनि अझै कम, 100 आउने त कोही पनि हुँदैन। यस्तो नेचर हुँदो रहेछ कि जहाँ पनि। यही खालको नेचरलाई नर्मल डिस्ट्रिब्युसन भनिन्छ नेचरमा है, नर्मल डिस्ट्रिब्युसन, गसियन डिस्ट्रिब्युसन भनिन्छ। यसको मिनिङ के हो भने स्ट्यान्डर्ड डेभिएसन भनेको यो तपाईँको म्यु, म्यु भनेको अब तपाईँले एक्स बार भन्नु भन्नुहोस् है, मैले म्यु भने ल, मिन भनेको यो भनेको सिग्मा 1 स्ट्यान्डर्ड डेभिएसन होइन, सिग्मा 1, यो भनेको पनि सिग्मा 1, तर यो माइनस सिग्मा 1 यो प्लस सिग्मा 1 मानौँ। एभरेज 50 छ भने 10% चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ नि त विद्यार्थीको त्यो स्क्याटरनेस। यो 40%, यो 50%, यो सिग्मा 2, यो सिग्मा 2 नै हो, यो माइनसमा यो प्लसमा। अनि उसले यो कर्भको नेचरले कसरी एक्सप्लेन गरिदिन्छ भने यसमा पर्सेन्टेज क्लियरली भनिदिन्छ कि तपाईँले चेक गर्नु भने ठ्याक्कै त्यही हुन्छ। तर स्याम्पल चाहिँ 1000भन्दा बढी विद्यार्थी राख्नुपर्छ है। तर तपाईँले फेरि यहाँ हाम्रो क्लासमा चाहिँ के भइदिन्छ भने मलाई लाग्छ यो क्लासको सबै कुरा बुझेको छ जस्तो लाग्छ कि, अब एक दुईजनाले अब कुनै कुनै एक्सेप्सन नबुझ्ला, तर पनि तपाईँहरूको इक्जाम लियो भने मिनिमम 70% आउँछ होला, अनि म्याक्सिमम् 95% आउँछ होला मेरो अनुमानले कि। अब यहाँ त मेरो नर्मल सर्मल भन्ने त नेचर 85तिर आइपुग्छ, आउँदा नआउने होइन होइन, तर सबै मान्छे चाहिँ हाम्रो 50भन्दा माथि गयो नि होइन, कस्तो यस्तो स्क्युडनेस टाइपको नेचर आउँछ कि यहाँबाट यहाँ गएर चाहिँ यस्तै आउँछ, फेरि आउँछ यो पोइन्टमा कति पोइन्टमा त यो लाइन यसरी हेर्छ होइन, यहाँ पुग्छ, यहाँबाट चाहिँ आउँदैन, 50बाट 0बाट सुरु हुँदैन, तपाईँको यस्तो खालको नेचर आउँछ कि। भनेको यहाँ 85 आउने मान्छे सबभन्दा बढी धेरैजनाको 85 आउँछ, कोही कोही 95 आउँछ, कोही कोही 65 आउँछ कि। यस्तै हुन्छ नेचर हुनु चाहिँ, फेरि अर्को नेचर त आउँदैन। तर यदि 1000जनाभन्दा बढी विद्यार्थीको हेर्ने हो भने चाहिँ यो फेरि बिचैमा पर्छ, यसो ट्याक्क हुन त अघि पनि हामीले मिन्ती राख्न सक्थ्यौँ। यस्तो खालको नेचरको कर्भहरू देखिन्छ र त्यसको पर्सेन्टेज पनि फिक्स थाहा हुन्छ पाउनु है। मैले गुगलको इमेजको हेल्प लिएको छु। जस्तो यो म्युमा हेर्नुभयो भने म्युमा कस्तो हुन्छ भने एउटा स्ट्यान्डर्ड डेभिएसन माइनसदेखि प्लस भनेको यो 40% यो 60% बुझ्यो भने अघिको जस्तो होइन 50 यतिमा निकाल्ने टोटल स्टुडेन्ट चाहिँ कति हुन्छ भने यतापट्टि 34 यतापट्टि 34 68% विद्यार्थीको चाहिँ 40देखि 60%को बिचमा मार्क्स आउँछ। अघि मैले भने 1000जनाभन्दा बढीको स्याम्पल लिँदा। यसै गरी यो कस्तो रहेछ, सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन -2 सिग्मादेखि +2 सिग्मासम्मको बिचमा अर्को हेर्ने हो भने धेरै भनेको यो कति पर्सेन्ट भयो, 40 30, 30%देखि 50 80%को बिचमा 95.4%को स्टुडेन्ट मार्क्स आउँछ। र अझै एक्सेप्सन अझै धेरै राम्रो हेर्ने हो भने चाहिँ तिनवटा स्ट्यान्डर्ड डेभिएसनकोमा पुग्दाखेरि चाहिँ तपाईँको 99.7 लगभग सबै मान्छे भनेको मेबी अघिको केसमा 20% होला कि, 20% ल्याउनेदेखि यतापट्टि आएर 30 थपिन्छ भने चाहिँ 80 90 होला हो, कति थियो 50 न 80 90 कति छ नि त्यस्तै होला। ल्याउनेमा 99% स्टुडेन्ट यहीँ बिचमा पर्छन्। अब 1000जनामा 99 भनेको बाँकी 10जना, यो 10जना विद्यार्थीको चाहिँ कि त त्यो इक्जाम नदिएर एकदमै कम अथवा कोही कोही चाहिँ 92%, 93%, 95% चाहिँ हजारमा 10जना निकाल्छ, नर्मल डिस्ट्रिब्युसन नेचर। यस्तै गरी अन्त पनि हुन्छ यो कुरा। खोलाको बहाव हेर्नुहोस् त कस्तो हुन्छ, पानी पर्न थाल्यो, खोला अलिअलि बढ्छ अलिअलि बढ्छ। अब जब एकदम पानी पऱ्यो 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 भने यहाँ पिकमा पुग्यो, त्यो बेला सबभन्दा पिकमा पुग्यो तपाईँ हो। अब हुन्छ कि पानी पर्न रोक्यो भने एकैचोटि यो खोला यहाँ यो लेभल आउँछ त आउँदैन, अलिकति पानी घट्छ अलिकति पानी घट्छ अलिकति पानी घट्छ अनि फाइनल्ली सुरुको लेभलमा पुग्छ। सेम एज that हरेक वर्षभरि हुने पानीको लेभल, त्यहाँबाट स्ट्यान्डर्ड डेभिएसन अथवा पिक टाइमको लेभल हेर्नुपर्ने। यस्तो खालको कर्भको धेरै युज हुन्छ। तपाईँ भोलि साइन्टिफिक रिसर्च गर्नुहुन्छ भने चाहिँ यही खालको कर्भलाई अत्यन्तै धेरै प्रयोग गरिन्छ। जस्तै क्लासमा भएको स्टुडेन्टको हाइट तपाईँहरूको भनिदिन सक्छु मैले। मानव कुनै एउटा स्टुडेन्टको 175 सेन्टिमिटर छ, अब कोही अलिकति अग्लो हुन्छ कोही अलिकति कम हुन्छ, कति पर्सेन्ट हुन्छ लगभग सबै नै पहिले यसबाट हामीले स्ट्याटिकल टुल्स एन्ड क्यालकुलेसन गरेर निकाल्न सक्छौँ है त। क्लास यतिमा पढ्ने पुरानो पुरानो डेटा चाहिन्छ तर ठ्याक्कै निकाल्न सकिन्छ। अब यो अहिले मैले यो कर्भ देखाएर भनेको कुरा धेरै नबुझेको पनि हुनसक्छ है। तपाईँ स्ट्याटिस्टिक्स राम्रोसँग पढ्नु भएको छ भने चाहिँ अलिक बुझिहाल्नुभयो, होइन अलिक बुझिआएको छैन भने पनि अहिले म केही पिर नहाल्नु, सर एकचोटि हेरिराख्नुहोस्, पछि तपाईँले स्ट्याटमा कुनै काम गर्नु पर्दाखेरि मजाले म बुझाइहाल्छु नि है त, अथवा तपाईँ आफै हेर्दाखेरि बुझिहालिन्छ। अब।